जुम्मे की रात का वजीफा। या अल्लाह मेरी हाजत पूरी कर दे, मैं हर साल एक बार अमल करूँगा। बस यह कह दे, एक रात में मोजिजा देखे, एक रात में तकदीर न बदल जाए तो कहना। अस्सलाम वालेकुम मेरे प्यारे दोस्तों, आज मैं आपके लिए एक ख़ास वजीफ़ा लाई हूँ जो आपको ये वजीफ़ा करना है। दोस्तों, सिर्फ एक रात की इबादत है जो न होने वाले काम होते हैं, जिसके बारे में लोग कहते हैं कि भाई ये तो होना नामुमकिन है, ये हो ही नहीं सकता, तब आप ये वजीफ़ा करें, इंशाअल्लाह आपकी तकदीर ना बदल जाए तो कहना। ये अमल आपको सिर्फ एक रात ही करना है, वो भी सिर्फ जुम्मा की रात में, यानी जुमेरात का दिन गुजर कर जो रात होगी वो जुम्मा की रात होगी, उस रात में ये अमल करना है। इसका तरीका भी बहुत बहुत ही आसान है। इस अमल से हज़ारों लोगों के मसले, हाजतें, मुरादें, नामुमकिन हाजतें पूरी हो चुकी है। ये वजीफ़ा लाखों में एक वजीफ़ा है। इस अमल के ज़रिए अल्लाह से जब भी मांगोगे इंशाअल्लाह आपको मिलेगा ज़रूर। यह मैं आपको डंके की चोट पर कहना चाहती हूँ, वो अल्लाह जो मुर्दों को ज़िंदा कर देता है, तो दुनिया की किसी ऐसी हाजत की क्या औकात है कि इसकी रहमत से पूरी ना हो सके। जो हाजत हमें नामुमकिन लगती है वो तो अल्लाह के लिए कुछ भी नहीं है, बस अल्लाह की ज़ात पर एतमाद होना चाहिए। ये वजीफ़ा इस नीयत से शुरू करें कि बेशक मेरा ये ना होने वाला काम जो नामुमकिन है वो अल्लाह इस अमल की बरकत से ज़रूर कामयाब करेगा। बस फिर देखें कि ऐसा मिरेकल होगा, ऐसा करिश्मा होगा कि आपको भी यकीन नहीं होगा। मेरे प्यारे अजीज़ भाइयों और बहनों, अमल का तरीका इस तरीके से है। अब ये वजीफ़ा आपको सिर्फ शब जुमा की रात में करना है, यानी जुमा की रात में करना है। अब शब जुमा यानी जुमेरात का दिन गुजर कर जो रात आती है वो जुमा रात कहलाती है। तो आपको ये अमल इस रात में सिर्फ एक रात ही करना है। अब ये वजीफ़ा है सिर्फ 4 रकात नफल नमाज सलातुल हाजत का। इसमें 4 रकात नफल नमाज आपको 2-2 रकात से ही अदा करनी है। एक साथ 4 रकात की नियत करनी है। ये याद रखें तो जो आपकी हाजत है या जो भी आपकी मुराद है या जो काम आप पूरा करना चाहते हैं, जो आपको ना होने वाला काम लगता है, ना पूरी होने वाली हाजत लगती है, उसकी दिल में नियत कर ले। और फिर जुबान से नियत इस तरह करे कि नियत करता हूँ या नियत करती हूँ मैं 2 रकात नफल नमाज सलातुल हाजत की पढ़ना चाहती हूँ या पढ़ना चाहता हूँ, वास्ते अल्लाह ताला के मुँह मेरा काबा शरीफ की तरफ। अल्लाह अकबर। अल्लाह अकबर कह के बाद इस नमाज की पहली रकात में सूरह फातिहा के बाद 11 بار सूरह इखलास पढ़नी है। दूसरी रकात में 21 بار सूरह इखलास पढ़नी है। इस तरह ये नमाज अदा करनी है। दूसरी बार फिर 2 रकात नफल नमाज की नियत करें जैसे पहले की थी। पहली रकात में सूरह फातिहा के बाद 21 بار सूरह इखलास पढ़े। फिर दूसरी रकात में सूरह फातिहा के बाद 41 بار सूरह इखलास पढ़े और फिर नमाज अदा कर ले। नमाज के बाद वही नमाज पर बैठकर ही सबसे पहले 100 بار कोई सा भी इस्तिग़फ़ार पढ़े। दोस्तों, आप ये वाला इस्तिग़फ़ार भी पढ़ सकते हैं जो आप स्क्रीन पर देख रहे हैं। औज़ बिल्लाहि मिनश शैतानिर रजीम, बिस्मिल्लाहिर्रहमानिर्रहीम, अस्तगफिरुल्लाह रब्बी मिन कुल्ली ज़म्बिन व अतूबु इलैहि। दोस्तों, इसको 100 بار پڑھنا ہے۔ اس کے بعد 100 بار کوئی سا بھی درود شریف پڑھے اور پھر 100 بار سورہ اخلاص پڑھے۔ آپ کو سورہ اخلاص ہر بار بسم اللہ شریف کے ساتھ ہی پڑھنی ہے۔ پھر دونوں ہاتھ اٹھا کر اللہ سے اپنی حاجت کے لیے دعا مانگے۔ جب آپ اپنی حاجت کے لیے دعا مانگ لے تو سب سے آخر میں اللہ سے یہ عرض کرے، یا اللہ اگر میری یہ حاجت پوری ہو گئی اس نماز کے ذریعے تو میں ہر سال مجھے جب بھی وقت ملے گا تب سال میں ایک مرتبہ یہ نماز ضرور ادا کروں گی یا کروں گا، بس تو میری فوراً مدد فرما دے۔ بس آپ کو آخر میں یہ کہنا ہے۔ انشاءاللہ میں آپ کو کامل یقین کے ساتھ کہتی ہوں کہ اگلا جمعہ آنے سے پہلے ہی آپ کی حاجت پوری ہو جائے گی، یا اس کے لیے اللہ راستے کھول دے گا یا اسباب پیدا فرما دے گا ضرور۔ اگر خدا نخواستہ اگلے جمعہ تک کوئی علامت نظر نہ آئے تو فکر نہ کرے اور نہ ہی مایوس ہو، اگلے جمعہ کی رات میں پھر یہ نماز ادا کر لے۔
جیسا طریقہ پیش کیا گیا ہے۔ انشاءاللہ زیادہ سے زیادہ 3 جمعہ کافی ہے۔ کسی بھی ناممکن حاجت کے لیے، نہ پورا ہونے والے کام یا نہ پوری ہونے والی حاجت کے لیے بس یہ نماز کافی ہے، آزما کر دیکھ لیجیے۔ اگر کوئی چاہے کہ یہ نماز جمعہ کی رات کے علاوہ ہر دن ادا کرنا چاہے تو کر سکتے ہیں؟ تو اس کا جواب ہے ہاں، بے شک ادا کر سکتے ہیں، ثواب ہی ثواب ہے، ہر حاجت کے لیے کر سکتے ہیں۔ جو بھائی بہن بار بار کہتے ہیں کہ ہم جاب کرتے ہیں، اپنے کام پر رہتے ہیں، ہمارے پاس وقت کم رہتا ہے، تو صرف ایک دن کا عمل بتائیں جو سب سے پاورفل ہو، اس لیے یہ عمل پیش کر دیا گیا ہے۔ جن لوگوں کے پاس وقت کم ہو وہ لوگ یہ صرف جمعہ کی رات کا سپر پاور وظیفہ ضرور کریں، انشاءاللہ کوئی شکایت نہیں رہے گی زندگی میں۔ ہر مسئلہ، ہر حاجت آپ اس نماز سے ہی پوری کرتے چلے جائیں گے۔ تو کون کون اس موسٹ پاورفل نماز کا ایک دن کا عمل کرے گا؟ مجھے کمنٹ کر کے اپنا نام بتائیں یا صرف ایک بار آمین ٹائپ کر دیں، انشاءاللہ آپ سب کی کامیابی کی دعا کی جائے گی۔ میرے پیارے دوستو، اس بہترین عمل کو جتنا ہو سکے زیادہ سے زیادہ شیئر کیجیے گا۔ دوستو، دعاؤں میں یاد رکھنا، آمین۔